पत्रकार मित्रज्यूहरू, मुकुम्लुङ संरक्षणको निम्ति अहोरात्र खटिरहनुभएका नेतृत्ववर्गज्यूहरू, युवा मित्रहरू, सम्पूर्णमा म यहाँलाई मुकुम्लुङ युवामाङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँलाई थाहा नै छ, विगत लामो समयदेखि तपाईँ हाम्रो धार्मिक सांस्कृतिक सम्पदा मुकुम्लुङ युमामाङको वासस्थानलाई विकासको नाममा विनाश गर्न गइरहेको छ। एउटा नाफाखोर कम्पनीलाई नेपाल सरकारले सुम्पेको अवस्था छ। त्यही क्रममा हामी मुकुम्लुङ युमामाङको वासस्थानलाई संरक्षण गर्नको निम्ति 5-7 वर्ष अगाडिदेखि हामी आन्दोलनरत छौँ। देशमा आमूल परिवर्तन भए, जेनजी आन्दोलन भयो र त्यही आन्दोलनको क्रममा जेनजी भाइ बहिनीहरूको 76 जनाको दुःखलाग्दो शहादत हुन गयो। त्यो प्रति दुःख प्रकट गर्दै मृत हुनुभएका उहाँको आत्माउची शान्तिको कामना र श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो केही कुराहरू राख्न चाहन्छु। र त्यही क्रममा फलस्वरूप लोकतान्त्रिक गणतन्त्रको सरकार, नाम मात्रको सरकार, तानाशाह सरकारको पनि अन्त भयो। त्यही आन्दोलनको क्रममा अन्तरिम सरकार गठन भयो, देशमा निर्वाचन भयो। त्यसपछि नेपाली जनताले नयाँ सरकार प्राप्त गर्न प्राप्त सौभाग्य मिल्यो। र त्यही क्रममा पनि फेरि पनि हामीले नयाँ सरकारसँग पनि हामीले यो मुकुम्लुङ संरक्षणको निम्ति, केबलकार खारेज गर्नको निम्ति हामीले धेरै पटक छलफल, समन्वय र बहसहरू गरियो र सरकारको निर्देशन पनि सुरक्षाकर्मी फिर्ता गर्ने अनि केबलकार त्यहाँबाट सदाको लागि चाहिँ त्यहाँको समस्यालाई समाधान गर्ने र सदाको लागि विवाद टुङ्ग्याउने भन्ने खालको निर्देशनलाई पनि अहिलेको प्रहरी प्रशासन, केबलकार कम्पनीले व्यवस्था गरेर त्यो निर्देशनलाई पनि व्यवस्था गर्दै यहाँबाट चाहिँ काम ठप्प रोकिएको छ र सुरक्षाकर्मी फिर्ता गरेको छ भन्ने भुइयार कुराहरू गलत इन्फर्मेसन दिइराखेको अवस्थामा अब हामीले फेरि पनि अहिलेको सरकारको ध्यान आकर्षण गराउनुपर्छ र केबलकार खारेज हुनुपर्छ र हाम्रो आन्दोलन अब निरन्तर जारी रहन्छ। जबसम्म केबलकार खारेज हुँदैन तबसम्म चाहिँ यो आन्दोलन चलिरहेको छ, युगौँ युग किन नहोस् यो चलिरहन्छ भन्ने एउटा अब हामीले निष्कर्षमा पुगेर आजको पत्रकार सम्मेलन मार्फत आन्दोलनको कार्यक्रमहरू घोषणा गर्न गइरहेको छु। म यो वाचन गरेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। मैले वाचन गर्न लागे, वाचनको लागि अनुमति चाहन्छु। मुकुम्लुङ संरक्षण र केबलकार खारेजीको लागि खबरदारी तथा आन्दोलन घोषणा प्रेस वक्तव्य। पत्रकार मित्रहरू, गैरकानुनी रूपमा व्यापक ठगी भ्रष्टाचार गर्दै झुटा फर्जी तथा नक्कली दस्तावेजको आधारमा मुकुम्लुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेको सम्बन्धमा मुकुम्लुङ संरक्षण र केबलकार खारेजको लागि नेपाल सरकारसँग हामीहरूको निरन्तर वार्ता, संवाद र छलफल चलिरहेकै छ। यसैबीच सरकारले स्थानीय प्रशासन र सम्बन्धित पक्षलाई केबलकार निर्माणका सबै कार्य रोक्न दिएको निर्देशनलाई लत्याई निर्माण कार्यलाई निरन्तरता दिएकोले सम्बन्धित सबैलाई खबरदारी गर्न आन्दोलन घोषणा गर्न बाध्य भएका छौँ। आन्दोलनका कार्यक्रमहरू निम्न रहेका छन्। आन्दोलनका कार्यक्रमहरू: 1. 2083 वैशाख 30 गते पत्रकार सम्मेलन गर्ने, ताप्लेजुङ, फुङलिङ र काठमाडौँ माइतीघर मण्डला। 2. 2083 जेठ 5 गते मुकुम्लुङ संरक्षण केबलकार खारेजीको सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ सहित विभिन्न जिल्लामा। 3. 2083 जेठ 7 गते मुकुम्लुङ अतिक्रमण र केबलकार निर्माण योजनाको विरोध स्वरूप प्रधानमन्त्रीलाई सिडिओ मार्फत ज्ञापन पत्र ताप्लेजुङ जिल्ला सहित विभिन्न जिल्लामा। 4, 2083 जेठ 9 गते मुकुम्लुङ संरक्षण र केबलकार खारेजी आन्दोलनको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ जिल्ला सहित विभिन्न जिल्लामा। 5, 2083 जेठ 11 गते मुकुम्लुङ अतिक्रमण र केबलकार निर्माण योजनाको विरोध स्वरूप कालो झन्डासहित कोर सभा ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। 2083 जेठ 16 गते ताप्लेजुङ फुङलिङ बजारमा खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। 7, 2083 जेठ 17 गते मुकुम्लुङ क्षेत्रमा वृक्षारोपण र खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। अन्तमा सम्पूर्ण जनसमुदायमाथि उल्लेखित कार्यक्रमहरूमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। अनाधिकृत रूपमा वन फडानी, जग्गा किनबेचमा व्यापक ठगी, भ्रष्टाचार र अनियमितता, गैरकानुनी रूपमा केबलकार सञ्चालन स्वीकृति, झुटा, फर्जी तथा नक्कली दस्तावेजको आधारमा पवित्र ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा मुन्धुमी स्थल मुकुम्लुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेकोले सबै काम बन्द गरी सत्य तथ्यको छानबिनको आधारमा केबलकार खारेज गर्नको लागि जुट्न सबै पक्षहरूलाई हार्दिक अपिल गर्दछौँ। मुकुम्लुङ ताङसेक चुम्बो तथा अन्तर्दलीय संरक्षण, मुकुम्लुङ ताङसेक चुम्बो तथा मुकुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति, 2083 वैशाख 30 गते। धन्यवाद। अब पत्रकार।